यो कुनै कम्युनिस्ट क्रान्तिकारीको फाइनेन्सेस होइन। यो यस्तो एकजनाको अलेजेड आर्थिक स्रोत हो, जसले आफ्नो पुरै करियर नेपालका जनतालाई आफू उनीहरूको लागि लडिरहेको भन्दै बिताए। उनी हुन् केपी शर्मा ओली, चार पटक प्रधानमन्त्री, जनताको सेल्फ प्रोक्लेम्ड म्यान, स्वघोषित व्यक्ति र नेपालको मोडर्न हिस्ट्रीमा कुनै पनि नेताले भन्दा बढी भ्रष्टाचार काण्ड, डिप्लोमेटिक डिजास्टर अर्थात् कूटनीतिक विपत्ति र पावर ग्राबका सब्जेक्ट। र आज हामी यो सबै कुरा डिस्कस गर्नेछौँ। प्रोटेस्टको कुरा होइन, राजीनामाको कुरा पनि होइन, त्यो कुरा त सबैलाई थाहा छँदैछ। हामी त्यसभन्दा अघिका वर्षहरूको बारेमा कुरा गर्नेछौँ, the secrets, the decisions, the betrayals and the audacity. यो भिडियोको एन्डसम्म तपाईँले केपी ओलीको सरकार राजनीतिक विवादमा मात्र नभई कसरी मिडिया प्रेसरको दबाव र आरोपसँग जोडियो भनेर थाहा पाउनुहुनेछ। पैसाबाटै सुरु गरौँ, किनभने पैसालाई पछ्याउँदा अरू सबै कुराको सेन्स बन्न थाल्छ। ग्लोबल वाच एनालिसिसका रिपोर्टहरूले फाइनेन्सियल इन्टेलिजेन्सलाई साइट गर्दै केपी शर्मा ओलीको नाममा मिराबाउट ब्याङ्कको जेनेवा ब्रान्चमा 50 लाख अमेरिकन डलर्स भन्दा बढी जम्मा भएको आरोप लगाएका छन्। त्यत्तिकै राखिएको होइन, एक्टिभली लगानी गरिएको लङ टर्म डिपोजिट्स र सेयर्समा। उही रिपोर्ट्स अनुसार ती इन्भेस्टमेन्ट्सहरूले ओली र उनकी श्रीमतीलाई एभ्री इयर आधा मिलियन डलर जेनेरेट गर्ने रिपोर्ट गरिएको छ। आधा मिलियन डलर्स एभ्री इयर जेनेभामा। उनी यस्तो मान्छे हुन् जसको प्रधानमन्त्रीको रूपमा अफिसियल सरकारी तलब प्रति महिना केही लाख नेपाली रुपियाँ थियो, रफली केही हजार अमेरिकन डलर्स। त्यसैले प्रत्येक नेपालीले जवाफ पाउनुपर्ने क्वेसन सरल छ, पैसा कहाँबाट आयो? Where did the money come from? ओलीले कहिले सेटिस्फ्याक्ट्री आन्सर दिएका छैनन्। उनको अफिसले यी दाबीहरू डिनाइ गरेका छन्। तर यो आरोपलाई यस्तो एक्सप्लोजिभ बनाउने कुरा यहाँ छ। यो उनका राजनीतिक शत्रुहरूबाट आएको होइन। यो नेपालका इन्भेस्टिगेटर्स र जर्नलिस्टहरूले वर्षौंदेखि प्रुभ गर्ने प्रयास गरिरहेको डिटेल्ड पेपर वर्क ट्रेलसँग आयो र हरेकचोटि कोही पत्ता लगाउन नजिक पुग्छ, उनीहरूलाई केही न केही कुराले कन्भिनियन्टली रोकिदिन्छ। We will come back to that. प्रधानमन्त्रीको रूपमा आफ्नो पहिलो टर्म 2015 टु 2016 सम्म केपी शर्मा ओलीले कम्बोडियाको टेलिकम सेक्टरमा सिक्रेटली इन्भेस्टमेन्ट सुरु गरेको आरोप छ। नेपाल सरकारको थ्रु होइन, पर्सनल रूपमा। र यो सेट गर्न उनलाई कसले मद्दत गरे? नेपालका तत्कालीन चाइनिज एम्बेसडर वु सुन्ताई। इन्भेस्टिगेटिभ रिपोर्ट्स अनुसार कम्बोडियाका प्रधानमन्त्री हुन सेनको इन्टरभेन्सन र फेनोम फेन, एक टप चाइनिज डिप्लोमेटको सहायतामा ओलीका एक मिल्ने साथी आङ सेरिङ शेर्पा नामक मरिसकेका नेपाली बिजनेसम्यानको थ्रु डिल फाइनलाइज गरिएको थियो। A sitting prime minister Chinese एम्बेसडरलाई personal दलालको रूपमा युज गर्दै विदेशमा प्राइभेट इन्भेस्टमेन्ट गर्न। त्यसपछि सिधै नोभेम्बर 2024 मा दुर्गा प्रसाई नामका एक कन्ट्रोभर्सियल मेडिकल एन्टरप्रेनर, जसले ओलीलाई पब्लिकली हजुरबुवा भन्दै बोलाउँथे, फेसबुकमा जान्छन् र बम खसाल्छन्। उनले ओलीको कम्बोडियन टेलिकम कम्पनीमा 210 मिलियन युएस डलर्सको लगानी रहेको दावी गर्छन्। प्रेस कन्फरेन्स गर्छन्, डकुमेन्ट्स रिलिज गरिदिन्छन्। 24 घन्टाभित्र उनलाई पक्राउ गरिन्छ, साइबर क्राइमको चार्जेस, गलत सूचना फैलायो भनेर। सरकारले ती डकुमेन्ट्स नक्कली भनेर बताउँछ। तर कसैले एक्सप्लेन गर्न नसक्ने कुरा यहाँ छ। प्रसाईले आफ्नो अरेस्ट हुनुभन्दा अघि नै फेसबुकमा प्रेडिक्ट गरिसकेका थिए। छोटकरीमा उनले यो कुरा सार्वजनिक गर्दा उनको लाइफ खतरामा पर्ने उनलाई थाहा भएको, यसकै कारणले उनको हत्या हुन सक्ने, तर यी मानिसहरूलाई नेपाली जनताका सामु एक्सपोज गर्नका लागि उनी मर्न तयार भनी लेखेका थिए। ती डकुमेन्ट सक्कली थिए कि नक्कली, एउटा कुरा चाहिँ स्योर छ, प्रधानमन्त्रीलाई आरोप लाउने बित्तिकै उनी जेल परे। त्यसबाट के बुझ्नुहुन्छ, बुझ्नुहोस्। अब कुरा गरौँ भ्रष्टाचार मात्र नभएर मानव जीवन गुमाउने भ्रष्टाचारको बारेमा। 2020 बल्ल सुरु भएको छ। कोभिड-19 विश्वभरि फैलिरहेको छ। पुरै नेपाल डराइरहेको छ। हस्पिटलहरू पीपीई किट, टेस्ट किट्स र भेन्टिलेटर्सको लागि भिख मागिरहेका छन्। त्यति बेला ओली सरकारले के गर्छ? ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल, OBCI नामक कम्पनीलाई मेडिकल इक्विपमेन्टका लागि करोडौँ रुपियाँको ठेक्का दिन्छ। खुल्ला बिडिङ छैन, अरू कुनै कम्पिटेटिभ टेन्डर छैन, सिधै दिएको मात्रै छ। OBCI ले चार्ज गरेको प्राइस उही इक्विपमेन्टका लागि मार्केट रेट भन्दा 3 गुणा बढी। डक्टर्सहरू लाइफ बचाउन खोजिरहेका थिए, सरकार बिजनेस डिल्स बनाइरहेको थियो। पार्लियामेन्ट्री कमिटीले यो काममा अख्तियारको मिसयुज र सार्वजनिक खरिद कानुनको भायोलेसन इन्भल्भ भएको कन्क्लुजन निकाल्यो। तत्कालीन डेप्युटी प्राइम मिनिस्टर ईश्वर पोखरेलको लिडमा रहेको हाई लेभल टास्क फोर्सले डिल रिकमेन्ड गरेको थियो।
यो सङ्क्रमणको रोकथामका लागि गठन गरिएको उच्चस्तरीय समन्वय समिति क्रियाशील छ र यसले सबै ठाउँको आवश्यकतालाई पुरा गर्ने हिसाबले सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने दिशामा लागेको छ र हामी छिटै नै सबै प्रदेशमा स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउँछौँ र चिकित्सकहरू र स्वास्थ्यकर्मी साथीहरूलाई यो अहिलेको प्रतिकूल अवस्थालाई ख्याल गर्दै तपाईहरू जुन खालको भूमिकामा हुनुहुन्छ, त्यो भूमिकालाई थप प्रभावकारी बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो सिचुएसन अझै खराब हुँदै जान्छ। त्यही पिरियडमा ओली सरकारले गहिरो पोलिटिकल कनेक्सन भएका दुईटा कम्पनीहरूलाई 4 अर्ब नेपाली रुपैयाँ बराबरको केमिकल मलको ठेक्का दियो। ती कम्पनीहरूले सप्लाई गरेको सबस्ट्यान्डर्ड मलले त्यही मनसुन मौसममा नेपाली किसानहरूले एग्रिकल्चरल सङ्कटको सामना गरे। साँच्चीकैका किसानहरू, साँच्चीकैका परिवारहरू, साँच्चीकैको भोकमरी, किनभने पैसा सही प्रडक्टलाई छाडेर सही मान्छेकोमा पुग्यो। र नेपालको कोभिड इमर्जेन्सीको हाइटमा केपी शर्मा कहाँ थिए? उनी हस्पिटलमा थिए, सेकेन्ड किडनी ट्रान्सप्लान्ट लिँदै। उनले आफ्नो डेपुटी प्राइम मिनिस्टरलाई जिम्मा दिए। इन्भेस्टिगेटर्सहरूले पछि भने अनुसार डेपुटी प्राइम मिनिस्टर नेपालमा इनफ अक्सिजन छ कि नै भनेर चिन्ता गर्न छाडेर यस्तै फर्टिलाइजर र मेडिकल इक्विपमेन्टको खरिद प्रक्रियामा इन्टरभेन गर्दै व्यस्त थिए। 2025मा सडक निस्केको युथ वर्षौंदेखि यही हेरिरहेको थियो। यो कहीँबाट नआएको रिस होइन, यो रिसको रिसिट थियो। मे 2020, केपी शर्मा ओली पार्लियामेन्ट अघि उभिन्छन् र पुरै सब कन्टिनेन्टलाई सक गर्ने काम गर्छन्।
लिम्पियाधुरा, लिपुलेख, कालापानी सहित हाम्रो भूभाग हो।
उनले नेपालको नयाँ अफिसियल म्याप रिलिज गरे, जसमा तीन इन्डियन एडमिनिस्ट्रेड टेरिटरी इन्क्लुडेड थियो, कालापानी, लिपुलेख र लिम्पियाधुरा। इन्डियाले दशकौंदेखि कन्ट्रोल गर्दै आएको क्षेत्रहरू, इन्डियाले आफ्नो भनी दाबी गर्ने क्षेत्रहरू। त्यसपछि उनले यो नयाँ म्याप नेपालको कन्स्टिट्युसनमा अमेन्डमेन्टको रूपमा लेखे।
नक्सा प्रकाशित पारित भएको छ हिजो, प्रकाशित आजभोलिसम्ममा होला।
इन्डिया रिसायो। इन्डियन फरेन मिनिस्ट्रीले यसलाई आर्टिफिसियल इन्लार्जमेन्ट अफ टेरिटरी अर्थात् भूमिको कृत्रिम विस्तार भन्यो र कुनै हिस्टोरिकल फ्याक्ट वा एभिडेन्समा बेस नभएको बतायो। तर केपी शर्मा ओली त्यहाँ रोकिएनन्। पब्लिक र्यालीमा उभिएर उनले इन्डियाको नेसनल मोटोको खिल्ली उडाए। उनले भाषणमा रियल अयोध्या इन्डियामा होइन, नेपालमा छ र रामको जन्मभूमि नेपाल हो भनी घोषणा गरिदिए।
हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ। भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगन्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो। अहिले खडा गरिएको अयोध्या होइन।
उनले डिप्लोमेटिक क्राइसिसको समयमा कोभिडको इन्डियन स्ट्रेनलाई अरूभन्दा डेन्जरस भनिदिए। अब के यो जेन्युइन नेसनलिजम थियो कि धेरै इन्डियन र नेपाली एनालिस्टहरूले बिलिभ गरे झैँ आफ्नै सरकारभित्र उम्लिरहेको भ्रष्टाचार काण्डहरूबाट जानी जानी ध्यान हटाउन गरिएको थियो? इन्डियन इन्टेलिजेन्सले यो आफ्नै पार्टीले पदबाट हटाउने तयारी गर्दा राष्ट्रवादी भावनालाई बढावा दिनु लोकल पपुलारिटी किन्नका लागि क्यालकुलेटेड मुभ थियो भन्ने कन्क्लुजन निकालेको थियो। रिजल्ट, ओलीका विपक्षीहरू, उनलाई घृणा गर्ने पार्टिजहरू पनि नयाँ म्यापको सपोर्टमा आए, किनभने कुनै पनि नेपाली पोलिटिसियनले एन्टी नेपाल देखिन अफोर्ड गर्न सक्दैन। उनले देशको सिमानालाई पोलिटिकल सिल्डको रूपमा युज गरे र त्यसपछि जब उनलाई पोलिटिकली सर्भाइभ गर्न इन्डियाको डिप्लोमेटिक सपोर्ट चाहियो, चुपचाप चिफ अफ इन्डियन इन्टेलिजेन्स रसँग ब्याक च्यानल टक काठमाडौँमा भयो। इन्डियाको मोटो पब्लिकली इन्सल्ट गर्ने र प्राइभेटली भिख माग्ने, यो केपी शर्मा ओलीको राजनीतिक प्रतिभा हो र मोरल डिजास्टर। तपाईँको आफ्नै पार्टीले तपाईँलाई सत्ताबाट हटाउन लागेको बेलामा तपाईँ के गर्नुहुन्छ? यदि तपाईँ केपी शर्मा ओली हो भने तपाईँ पार्लियामेन्ट नै डिजल्भ गरिदिनुहुन्छ। डिसेम्बर 2020, पूर्व प्रधानमन्त्री प्रचण्ड सहित ओलीका आफ्नै गठबन्धन पार्टनर्सहरूले पार्टी मिटिङ बोलाएर उनलाई एकतर्फी रूपमा सरकार चलाएको, पार्टीलाई बेवास्ता गरेको र भ्रष्टाचारप्रति आँखा चिम्लेको आरोप लगाए। ओलीको रेस्पोन्स, उनले प्रेसिडेन्ट विद्यादेवी भण्डारीलाई राति नै बोलाए र लोवर पार्लियामेन्ट डिजल्भ गर्ने अर्डरमा साइन गराए। नेपालको कन्स्टिट्युसन अनुसार यो क्लियरली इलिगल थियो। सुप्रिम कोर्टले पनि अग्री गर्यो। फेब्रुअरी 2021मा एक कन्स्टिट्युसनल बेन्चले यो डिजोल्युसनलाई अनकन्स्टिट्युसनल ठहरायो र पार्लियामेन्ट पुनर्स्थापित गर्यो। त्यसो भए ओलीले के गरे?
उनले त्यही कुरा फेरि गरे। मे 2021, उही चाल, दोस्रो डिजोल्युसन। सुप्रिम कोर्टद्वारा पार्लियामेन्ट फेरि पुनर्स्थापित भयो। उनले कन्फिडेन्स भोटमा फेल खाए। उनी माइनोरिटी प्राइम मिनिस्टर भए। आफ्नै पार्टी दुई भागमा डिभाइड भयो। सिनियर लिडर्स माधव नेपाल र झलनाथ खनाल नयाँ पार्टी गठन गर्न परित्याग गरे। अनि दुवै अनकन्स्टिट्युसनल डिजोल्युसन अर्डर साइन गर्ने प्रेसिडेन्ट विद्यादेवी भण्डारी, जसलाई वाइडली ओलीको पोलिटिकल एलीको रूपमा हेरिन्थ्यो, त्यही प्रेसिडेन्ट जसले कन्स्टिट्युसनले अलाउ गरेको भन्दा बढी उनको टर्म बढाएका थिए। नेपालको डेमोक्रेसी ती 18 महिनामा ड्यामेज मात्र भएन, यसलाई जोगाउन इलेक्ट गरिएका मान्छेद्वारा नै दिनको उज्यालोमा खुल्ला रूपमा ध्वस्त पारिएको थियो। यस्तो मान्छे जो एकपटक 14 वर्षसम्म सोलिटरी कन्फाइनमेन्टमा बसेर डेमोक्रेटिक राइट्सका लागि लडिरहेका थिए, अहिले त्यही राइट्सलाई डिजल्भ गर्ने मान्छे बनिरहेका थिए। अब प्रपर्टीका कुरा गरौँ, किनभने ओलीको निगरानीमा सरकारी जग्गा चुपचाप उनका नजिकका मान्छेहरूको हातमा जाने बानी थियो। गोकर्ण रिजोर्ट डिल। ओलीको क्याबिनेटले आइकनिक गोकर्ण रिजोर्ट रहेको सरकारी जग्गाको 25 वर्षको लिज अप्रुभ गर्यो यति ग्रुपलाई। कुनै खुल्ला कम्पिटिसन छैन, ट्रान्सपेरेन्ट बिडिङ छैन। नेपालको अडिटर जेनरलले यसलाई अनजस्टिफाइड र ट्रान्सपेरेन्सीको बेसिक प्रिन्सिपल भाइलेट गरेको बताए। गिरिबन्धु चिया बगान काण्ड। ओली सरकारले झापामा कन्ट्रोभर्सियल जग्गा स्वाप डिललाई अप्रुभ गर्यो, जसले जग्गालाई कानुनी सीमा भन्दा माथि राख्न अनुमति दियो। सुप्रिम कोर्टले पछि यसलाई उल्टायो। जब त्यो डिसिजनको फुल टेक्स्ट बाहिर आयो, यसले यति आक्रोश फैलायो कि नेपाली कङ्ग्रेस, त्यति बेला ओलीका गठबन्धन पार्टनर्सले पनि फर्मल इन्भेस्टिगेसनको माग गरे। ओलीको पार्लियामेन्ट्री रेस्पोन्स, "मैले मेरो जीवनमा कहिले भ्रष्टाचार गरेको छैन, म भ्रष्टाचार सहन गर्न सक्दिनँ।" यो स्टेटमेन्ट चिया बगान काण्ड बाहिर आएको 2 महिनाभन्दा कम समयपछि दिएको थियो।
मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो।
त्यति बेला उनले एड्रेस गरिरहेको पार्लियामेन्ट्री कमिटीले Prevention of Corruption Act discuss गरिरहेको थियो। करप्सन कमिटीको अगाडि करप्सनकै लागि इन्भेस्टिगेटेड भइरहँदा आफू कहिले करप्ट नभएको भने। यो साहस अलमोस्ट आर्टिस्टिक छ। केपी शर्मा ओलीको चाइनासँगको सम्बन्धले आफ्नो छुट्टै डकुमेन्ट्री डिजर्भ गर्छ, तर मेन की पोइन्ट्समा ध्यान दिउँ। उनको सेकेन्ड टर्ममा धेरै मेजर गभर्मेन्ट कन्ट्र्याक्ट्सहरू चाइनिज कम्पनीजहरूलाई गए, एज युजुअल कम्पिटेटिभ बिडिङ नभइकन। प्रधानमन्त्रीको आफ्नै अफिसमा भिडियो कन्फरेन्सिङ र डिजिटल एक्सन रुम इन्स्टल गर्ने ठेक्का हुवावेको सब्सिडियरी चाइना कम्युनिकेसन सर्भिसलाई गयो। ओलीको आफ्नै पोलिटिकल एडभाइजरको छोराले कन्ट्र्याक्ट पुस गरेको बताइएको छ। नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्टको कन्ट्र्याक्ट पनि चाइनिज स्टेट ओन्ड इन्टरप्राइजलाई गयो, फेरि पनि खुल्ला बिडिङ बिना। कोभिडको समयमा चाइनिज कम्पनीजहरूले नेपाललाई महँगो मूल्यमा पिपिई किट सप्लाई गरे। रिपोर्ट्सहरूले सिनियर एडभाइजर र हेल्थ मिनिस्टर सहित ओलीको इनर सर्कलमा किकब्याक फ्लो हुने सजेस्ट गर्यो। डिसेम्बर 2024मा ओलीले बेजिङ भिजिट गरेको क्रममा चाइनासँग नेपालको बिआरआई इम्प्लिमेन्टेसन अग्रिमेन्ट साइन गरे, दशकौंसम्म चाइनिज इन्फ्रास्ट्रक्चरमा नेपाललाई बाँध्ने डिल। यसैबीच इन्डिया, नेपालको सबैभन्दा ठुलो ट्रेड पार्टनर, नेपाललाई सबैभन्दा बढी फ्युल र फुड सप्लाई गर्ने देश, ओलीबाट आफ्नो फाइनल टर्ममा फर्मल भिजिटमा एकचोटि पनि गएन। No visit, no invitation, no reset। इन्डियाको मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सलाई यसबारे एक जर्नलिस्टले सोद्धा पनि उनले कुनै कन्फर्म भिजिट स्केड्युल नभएकै बताए। बाँच्नका लागि इन्डियामा डिपेन्डेन्ट ल्यान्ड लक्ड कन्ट्रीका लागि यो ब्याड डिप्लोमेसी मात्र होइन, देशको अक्सिजन सप्लाईसँग जुवा खेलेको हो। Here is where we stand today. KP Sharma ओलीले सेप्टेम्बर 2025मा राजीनामा दिए। उनको सरकार अगेन्स्टको प्रोटेस्टमा 77 डेथ्स भएपछि उनलाई त्यति बेला जलिरहेको राजधानीबाट मिलिटरी हेलिकप्टरले बाहिर निकालियो। अब क्लियरली भन्नुपर्दा भगाइयो। उनले शिवपुरीमा रहेको आर्मी ब्यारेकमा शरण लिए। हत्याहरूको अनुसन्धान गर्न इन्भेस्टिगेसन कमिसन फर्म गरिएको थियो। त्यसमा बोलाइँदा उनको रेस्पोन्स, "म त्यो आयोगमा उपस्थित हुने छैन, केपी ओलीले आफूलाई धोका दिँदैन।" डिसेम्बर 2025 ब्लडसेड भएको 3 महिनामा उनको पार्टीले चुनाव गर्यो। केपी शर्मा ओली अध्यक्ष बने तेस्रो पटक र मार्च 2026मा उनी अहिले फेरि सांसदको लागि क्यान्डिडेट बनेका छन्। र्यालीमा उभिएर क्यामेरा हेर्दै हाँसेर भिडलाई जनताले यस्तो डिसअर्डर लामो समयसम्म सहन सक्दैनन् भन्दै। 77 डेथ्सको इन्भेस्टिगेसन इन्कम्प्लिट, जेनेभामा $5 million unexplained, कम्बोडियाको डिल अनआन्सर्ड, कोभिडमा भ्रष्टाचार अनपनिस्ड। ओलीको रेजिग्नेसन पछि पोलिटिकल जर्नलिस्ट कुबेर चालिसीले दिएको एउटा कोट सिम्पली एक्सप्लेन। उनले नेपालको जनतालाई सेन्टिमेन्टल फुल्स भनेर डिस्क्राइब गरे। उनका शब्दहरू, जसले न्याय गर्नुको सट्टा क्षमा गर्छन्, जो आफ्नो नेताहरूको लागि रुन्छन् र जो उनीहरूलाई फेरि एक मौका दिन्छन्। उनले नेपालीहरू हरूलाई इन्सल्ट गरेका होइन। उनले एकदमै पेनफुल ट्रुथ मात्रै भनेका हुन्। उनी भन्छन्, केपी शर्मा ओलीलाई नेपालको बारेमा यो कुरा थाहा छ र यो कुरा उनले जहिले जानेका छन्। उनले आफ्नो इन्टायर करियर यही कुराको अराउन्ड बिल्ड गरेका छन्। रियल क्वेसन केपी ओली फर्किन्छन् कि नाइ भन्ने होइन। The real question is, will Nepal let him?